जुन तपाईँले ट्रेलरमा चाहिँ एकदम त्यो
सेन्सर गर्नु नपर्ने भएर कि क्या? मोडलजी, म बोल्दैछु।
एउटा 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 गरिदिनु।
म बोल्दैछु।
या प्लिज।
यो ट्रेलर सेन्सर गर्नु नपर्ने भएर हो कि अथवा नेपाली शब्दकोशमा नअटेको हो कि अलिकति अश्लील चाहिँ भरमार शब्द राख्नु भएको रहेछ।
बढी छाडा
म त कान पनि थुन्नु पर्यो। सेन्सर गर्नु नपाएर हो?
कतै त अलिअलि फिल्म मेकरलाई लिबर्टी दिने गर्नु न।
होइन,
सेन्सरमा गइसकेपछि त त्यो अप्सन छँदैछ नि होइन? हामीसँग जहाँनिर छैन, जहाँनिर हामी अलिकति खुलेर आउन पाउँछौँ, त्यहाँनिर अलिकति लिबर्टी दिइदिनुहोस् न।
सेन्सर गर्नु नपर्ने हो।
होइन, त्यसैमा म पनि जोड्दछु।
हजुर
जुन किसिमले अहिले हामी सबैजना हुन त मोडर्न जमाना आयो भन्दैमा त्यो शब्द प्रयोग गर्दाखेरि जस्तो अरू नेपाली सिनेमाहरू पनि आएको थियो, त्यस्तोमा बिप लाएर पनि सेन्सर हामीले ट्रेलरहरू हेरेका थियौँ।
हजुर हजुर।
तपाईँले त्यो नराख्नु ठान्नु भयो कि ए यो प्रोपोगन्डा हुन्छ पछि यो चिजलाई सेन्सर गर्छ भनेर तपाईँले गर्नुभयो?
होइन, प्रोपोगान्डा होइन, हामी यस्तो हो कि हो हामीले एट the same time त्यो चिजहरू ध्यानमा राख्नुपर्छ, तर हामी एकतिर हामी लागि परेका छौँ फिल्मलाई, नेपाली फिल्मलाई एज रियल जति बनाउन सकिन्छ र रियलिस्टिक फिल जति दिन सकिन्छ त्यो दिउँ र त्यो धारतिर लिएर जाउँ भनेर एकतिर हामी जहाँ त्यहाँ लागि परेका छौँ भनेपछि समाजमा त्यो दुइटै तत्त्वहरू छ नि, राम्रो पनि छ नराम्रो पनि छ होइन। नराम्रो छ भनेपछि त्यो पनि एउटा लेभलसम्म हामीले देखाउन पाउनुपर्छ र एज अ फिल्म मेकर त्यो लिबर्टी हुनुपर्छ जस्तो लाग्छ मलाई। मैले त्यति मात्र गरे हो, त्यो एकदमै त्यो भल्ग्यारिटी एड गरेर या प्रोपागान्डा मचाएर केही क्यास इन गर्न खोजे पनि होइन, र जे देख्नु भएको छ त्यही नै हो। फिल्ममा त्यस्तो त्यो एकदमै छाडा अनि एकदमै त्यो भल्गर केही पनि पाउनुहुन्न। जहाँनिर नेसेसिटी थियो त्यहाँनिर युज गरिरहेछ र त्यो वर्ड युज गरेको पछाडि त्यो रिजन फिल्म हेरेपछि थाहा पाइहाल्नुहुन्छ।
लिबर्टी त तपाईँलाई यस्तो शब्द अलिकति पोर्न टाइपको जस्तो लाग्दैन?
के जस्तो What do I say to that?
हाम्रो तराईतिर त्यस्तै भन्छ।
होइन, तराईतिर मात्र होइन, हाम्रो समाजमा त्यो एउटा पार्ट पनि छ नि होइन र? र हामीले, मैले जस्तो अघि भने, हामीले एकतिर फिल्मलाई एज अलिकति रियलिस्टिक फिल्ममा लिएर जाउँ भनेर हामी नयाँ जेनेरेसनको फिल्म मेकरहरू लागि परेका छौँ भनेपछि बिस्तारै हुन्छ नि यो चिजहरू पनि बिस्तारै अडियन्सले पनि डाइजेस्ट गर्दै जानुहुन्छ जस्तो लाग्छ र हामी पनि एज अ फिल्म मेकर त्यतिको लिबर्टी हामी पनि ग्रो गर्नलाई लिनुपर्छ जस्तो लाग्छ मलाई। मैले जस्तो भने त्यसमा मैले त्यो भल्ग्यारिटी फैलाउनु खोजे होइन युज गरेर, मेरो स्टोरी, मेरो त्यो सिनको, मेरो त्यो क्यारेक्टरको डिमान्ड थियो, एसेन्स थियो, मैले युज गर्नुपर्ने थियो। र यहाँनिर ट्रेलरमा चाहिँ हो ट्रेलर सेन्सर हुँदैन हाम्रोमा, अनि त्यसले गर्दाखेरि हामीले युज गरेका छौँ। अब भोलि फिल्म सेन्सरमा गइसकेपछि सेन्सर बोर्डलाई लाग्यो होइन त्यो वर्ड हुनुपर्छ त्यहाँनिर, त्यतिखेर हामी डेफिनेटली युज गर्छौँ त्यसलाई जसरी राखेका छौँ। अब सेन्सर बोर्डलाई त्योसँग अब्जेक्सन भयो भनेपछि will try to convince them होइन किन छ त्यो भनेर। अब कन्भिन्स उहाँहरू हुनु भएन भनेपछि will follow the rules.
के I'm so sorry, I couldn't hear you.
फिल्ममा खेल्दाखेरिको अनुभव कस्तो रह्यो?
A, it was wonderful दाइ। It's like मेरो डेब्यु मुभी हो and I think I'm like so blessed. यस्तो टिम त like no one can expect this हुन्छ नि। सबैजना यस्तो सपोर्टिभ थियो दाइ, I can't tell you हुन्छ नि। And I love the experience and I can't wait for you all to see the movie. तपाईँ हो।
पर्फर्मेन्स एकदमै राम्रो देखिएको छ।
Thank you so much.
अनि इन्टिमेट सिन पनि त्यत्तिकै राम्रो रहेछ होइन।
Okay, ट्रेलरको के अरे त्यही इन्टरभ्यू सिनमै जानुभएको सिधै ठिकै छ।
छोटो एक्सपिरियन्स सेयर गरिदिनु, एकदमै गर्मीमा सुटिङ गरेको थियो।
हेर्नु चाहिँ मलाई चाहिँ नो कम्प्लेन्स हेर्नु, किनभने यस्तो हो because सानैदेखि मलाई मुभी नै यही फिल्डमै आउन मन थियो। सो आफ्नो अब ड्रिम फलो गरेर I can't complain त्यो, because I want this होइन बच्चैदेखि। सो त्यस्तो त केही छैन दाइ।
जस्तो अहिले मैले तपाईँलाई सोध्दैछु, जुन किसिमको ग्याङस्टर टाइपको सिनेमाहरू नेपाली धेरै आयो, तपाईँलाई के लाग्छ कि तपाईँको सिनेमा कस्तो चल्ला?
हेर्नु दाइ, मलाई त चलोस् भनेर इच्छा छ है।
कस्तो चल्ला त तपाईँको विचारमा आफ्नो एउटा
अब त्यो अडियन्समै भर पर्छ, मैले भन्न मिल्दैन त्यो। बट then अहिलेसम्म धेरै राम्रो रेस्पोन्स आएको छ र I hope hit हुन्छ।
अब नचले पनि तपाईँको प्राइस यति यति धेरै धेरै भन्ने कुरा आइरहेको छ, नचल्दा प्राइस
के धेरै धेरै भन्ने कुरा? ओके, प्राइस
पारिश्रमिकको कुरा गर्नुभयो भने खुलेर भन्नु भने तपाईँले लिएको पारिश्रमिक।
प्राइस
पारिश्रमिकको म त धेरै भाग्यमानी ठान्छु आफूलाई, किनभने हेर्नु 18 वर्षमै अब I can actually by मेरो मम र ड्याडले गिफ्ट्स होइन, त्यो जस्तो ठुलो कुरा मलाई केही होइन कि। सो मलाई त्यही ठुलो कुरा हो।
र तपाईँले जुन पारिश्रमिक लिनु भएको छ, ट्याक्स तिर्नुहुन्छ कि हुँदैन?
तिर्छु नि दाइ। अब पेपर वर्क पनि देखाउनु पऱ्यो कि हजुरलाई?
त्यो पनि तपाईँले तिर्छु कि तिर्छु कि तिर्दिनँ भनिदिनु पऱ्यो।
भने त तिर्छु भयो।
डाइरेक्टर साहब, एउटा क्वेसन है।
हजुर हजुर
तपाईँको पाँचौँ फिल्म, तिनवटा फिल्ममा अनमोल थियो, एउटा फिल्ममा थिएनन् होइन?
हजुर।
यो फिल्ममा चाहिँ तपाईँलाई अनमोलको अभाव भयो कि भएन? तपाईँको चारवटा फिल्ममा एउटा असफल, तिनवटा सफल भनिन्छ, तिनटैमा अनमोल थियो क्या, पाँचौँमा छैनन्।
मैले पिर मान्नुपर्ने हो।
होइन, मैले भन्दा पनि तपाईँहरूले मैले त्यो कमी महसुस गरेँ कि गरिनँ त्यो ट्रेलर हेरेर सायद तपाईँहरूले आफैले बुझ्नुपर्ने हो होइन। ट्रेलरमा त्यो कमी महसुस भएको छ भनेपछि डेफिनेटली हुन्छ नि, सायद मैले पनि गरेँ होला। र ट्रेलरमा तपाईँहरूलाई हेर्दाखेरि लाग्यो होइन कमी भएको छैन, अनि आशिर्मानले जे गराएको छ एकदमै राम्रो गराएको छ, अनि उसले त्यो पुल गराएको छ भन्ने लाग्यो भनेपछि डेफिनेटली मैले पनि त्यो फिल गरेँ। There is the answer within a trailer.
Hemraj sir,
संयमजीलाई,
हजुर
मुभीमा कति अब लभ स्टोरी टाइप पनि छ नि, why more focus in gangster blues भनेर, why not love story नै?
हजुर। Because त्यो both stories are parallelly going होइन। त्यो बोथ स्टोरिज मात्र भन्दिनँ म, जस्तो gangster blues love story main theme छ, तर सँगसँगै।
Them were really good in their own ways. I had different experiences with both of them, but this time with Ashir, he really impressed me with his work, and he was very focused. I'm sure you guys can see it in the trailer too. So yeah, both of them were great. I can't really compare. I'm sorry, I'm really overwhelmed right now. Yeah, both of them were great. Can't compare.
Villain न हिरो न सेकेन्ड भिलेन न सेकेन्ड हिरो केही पनि होइन यसमा होइन। एउटा स्क्रिप्टमा म पहिल्यैदेखि हेमदाईसँग बस्दाखेरिदेखि एउटा कल्लु भन्ने क्यारेक्टर हामीले डेभलप गरिरहेको थियौँ र त्यो क्यारेक्टरलाई चाहिँ पछि हामीले सकेसम्म राम्रो बनाउन खोजिरहेको थियौँ र अब त्यसलाई कसरी डिफाइन गरौँ मैले हजुर, अब जुन त्यो फर्स्ट हिरो सेकेन्ड त्यस्तो केही पनि छैन। एउटा इन्ट्रेस्टिङ क्यारेक्टर छ, एउटा एकदमै मजाको क्यारेक्टर छ, इमोसनल क्यारेक्टर छ, फ्रेन्डली क्यारेक्टर छ र त्यति नै भन्न चाहन्छु म चाहिँ कल्लुको बारेमा।
संयमजीलाई नि रातो घरमा पनि तपाईँको यस्तै क्यारेक्टर जस्तो लाग्यो क्या, ग्याङस्टार टाइपकै होइन, यसमा पनि तपाईँको त्यस्तै लाग्यो, फरक छ यो एउटै रातो घर दुई हो यो तपाईँको?
हजुर हजुर, एकदमै फरक छ। मैले हेम दाईलाई हाम्रो स्क्रिप्टको बेला पनि भन्थेँ होइन, दाइ हाम्रो कति प्लटहरू मिल्न सक्छ है, किनभने यस्तै यस्तै स्टोरी छ भने केही पनि मिल्दैन भनेर नभन्दै आखिरमा रातो घर र जब मैले यो मुभी हेरेँ एक्ज्याक्टली डिफ्रेन्ट नै पाएँ कि मैले। र मलाई त्यो पनि एउटा डर थियो कि त्यो मैले जुन रातो घरमा गरेको छु कतै त्यस्तै त हुने होइन भन्ने मलाई स्क्रिप्टिङमै डर थियो, किनभने म हेम दाईसँग स्क्रिप्टिङमै सँगै बसेको भएर पनि मलाई अलिकति डर थियो। तर पछि जब स्क्रिप्ट कम्प्लिट हुँदै गयो, क्यारेक्टराइजेसन हुँदै गयो, त्यो हुँदै गएपछि म ढुक्क भयो कि यो चाहिँ कुनै पनि एङ्गलबाट मिल्दैन र केही कुरा पनि मिल्दैन, केही एस्पेक्ट पनि मिल्दैन भनेपछि म ढुक्क भएपछि बल्ल ग्याङस्टार ब्लुज गर्नलाई रेडी भएको।
कसरी एन्सर गरौँ, बट टिम एकदमै सपोर्टिभ थियो। एन्ड ओभरअल अहिले म काम गर्दा चाहिँ I was very nervous because character एकदमै स्ट्रङ थियो अनि I was like मैले त्यो जस्टिफाई गर्न सक्छु कि सक्दिनँ जस्तो लागिरहेको थियो क्यारेक्टरलाई, because it was completely different from what I am as a person.
Ronisha, are you villain in that movie?
त्यो चाहिँ तपाईँले मुभी नै हेर्नुपर्छ त्यसको लागि चाहिँ, because हामी त्यो सिक्रेटै राखिरहेको छौँ कि, त्यही भएर।